नेपाली चेलीहरूलाई बेचबिखन गरिरहेको छ। जस्तै अघि चेलीले भन्नुभयो एउटा फोहोरमा राखेर एउटा उहाँहरूले त त्यो अवस्था आएन होला, एउटा दसैँमा बेचिने कुखुरा भाले जुन खसी बोका छन् छामेर बेच्ने गर्छन्, छामेर किन्ने गर्छन्, यो म देख्ने गरेको छु हाम्रो गाउँघरतिर पहिला। त्यसरी नै छामेर बेच्ने बेचबिखन गरेको त्यो गिरोहहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि यस्तो कामहरू रोक्नुहोस्। एक दिन तपाईँले अघि हाम्रो राजु सरले भने जस्तै एक दिन अवश्य भेट्नेछ, त्यो भेट्ने बेलामा नाक मुख होइन खुट्टा भाँचिने अवस्था पक्कै पनि आउला।
हजुर, चेलीहरूलाई भोक पनि लाग्यो होला, कतिखेर के के खानु भएको थियो?
होइन, हामी अब नेपालमा आइपुग्यौँ।
भोकै लागेको छैन हौ अहिले त।
नेपाल धरतीमा टेकेपछि हामीलाई त भोक भन्ने त्यस्तो केही लागेको छैन।
अझै पनि म के भन्छु भने नि, हाम्रो यो नेपाल सरकारलाई जब यो हामी विदेश जाने भनेर यो गेटबाट भित्र छिर्छौँ नि, त्यहाँदेखि भनेको त्यो बेगको कुना कुना कहाँ कहाँ दुलो बनाएर त्यो लुकाएको हुन्छ, त्यो खोजेर पत्ता लगाउनु पर्यो।
हामीलाई खुसी छौँ हामी एकदमै।
अब गएर हाम्रो बहिनीहरू, दिदीहरू, आमाहरू दुःख नपाउन्।
अनि यो भनिरहँदाखेरि मलाई अरू कुरा एउटा याद आयो, जस्तै हामी सुरुमा हाम्रो जुन रेस्क्यु हाम्रो अफिसमा आउँछन्, जुन उहाँको भाइ हस्बेन्ड दिदी बहिनी जो आउनुहुन्छ, हामी सुरुमा भन्छौँ तपाईँले पैसा कति लियो। एजेन्टले जुन हामी दलाल भन्छौँ, दलालले आफ्नो आफन्तहरूलाई केही रकम दिएर जुन लोभ लालचमा पारेर मात्रै फ्लाइट गराएको देखिन्छ कतिपय। हामीले सिधै भन्छौँ तपाईँले यसरी चाहिँ आफ्नो लोभ लालच देखाउँदैमा तपाईँलाई अघि भनिहाल्नुभयो 50-60 हजारको महिनाको लोभमा आफ्नो सन्तान किन बेच्नुहुन्छ? तपाईँ भन्नुहुन्छ अहिले तल पुगेर दुःख पायो, एक महिना भयो, 1.5 महिना भयो, त्यो अवधिमा फर्काउँदाखेरि एजेन्टले पनि घाटो हुन्छ भन्ने कुरा हामीले सुन्नमा आएको छौँ। त्यो मतलब भएन हामीलाई। त्यहाँ हामी सिधै भन्छौँ ड्याम केयर, हामी त्यसको हाम्रो मतलबै भएन। तर हाम्रो चेली उद्धार हुनु पऱ्यो भनेपछि कतिपयले सहज तरिकाले नै उद्धार गरेको अवस्था छ, कतिपय समग्र विहीन भएर हामीले बिरु मार्फत बेचबिखन मार्फत हामीले उजुरी निकालेर जुन जाहेरी हालेपछि मात्रै उद्धार भएको पनि अवस्था छ। कतिपयले त्यो समग्र विहीन भएर हामीले एमबिसीबाट मान्छे जुन कुविधि घरमा लोकेसन मार्फत हामीले मान्छे एमबिसीबाट मान्छे पठाएर एमबिसी पुऱ्याएर एमबिसीबाट झिकाएको अवस्थाहरू पनि छ। तर सर्वप्रथम हामी सुध्रिनु पऱ्यो। जस्तोसुकै अहिले जो चेलीहरू भनिरहनु भएको छ फ्री भिसा फ्री टिकट भन्दैमा हामी कुनै मुलुकमा अब जान्नौँ, मतलब तपाईँले यो बुझ्नुहोस् कि कोही पनि नपढुन्, अब कोही पनि नजाउन्, तपाईँ परेपछि टरिन्छ भन्ने हिसाब नेपालीहरूले यो भन्ने चलन छ कि परेपछि टर्छ भन्ने छ, तर यो होइन।
कोही पनि नजानु होला, कोही पनि नजानु होला, कोही पनि नजानु, सकेसम्म नजानु होला। तपाईँ जानुहुन्छ, एक हप्ता काम गर्न सक्नुहुन्न।
परेपछि के हुन्छ, 3 दिनसम्म टोयलेटको पानी पिएर बस्नुपर्छ। यो अवस्था नआओस् र जस्तोसुकै अवस्था आए पनि खोले नै किन नहोस्, खाएर आफ्नो जिन्दगी आफ्नै परिवारसँग बाँचेर बस्छौँ। अरूभन्दा नि विशेष नेपाली चाहिँ केटाहरू त ठिक छ, कहाँ कहाँ पुग्छ, जस्तो सुख दुःख पर्छ आउँछन्। नेपाली समाजमा केटी मान्छेको अलिकति उच्च सम्मान छ र कहीँ गएको अवस्थामा यो इक्जाम्पल एउटा कुरा, पारी गाउँमा केटा मान्छे 3 दिन बसेर आउँदाखेरि मतलब छैन, तर ती पारी गाउँमा एउटा चेली गएर बस्यो भने त्यो चेलीलाई वारी गाउँमा आएर आफ्नो घरमा बस्ने अवस्था देखिँदैन हाम्रो गाउँमा, हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा। त्यसरी नै झन् यो त पारी देश हो, पारी गाउँ होइन, सात समुद्र पारी बेचिएको अवस्था छ, आफ्नो परिवारबाट टाढिएको अवस्था छ। यस्तो हालत नहोस्, कोही पनि चेलीहरू यसो नबेचोस् र कोही फ्यामिलीले केही पैसाको लोभ लालचमा यसरी चेलीहरूलाई चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ पर नपठाउन् भन्ने मेरो धारणा हो। यो कार्य चाहिँ आफ्नै घरबाट बन्द गर्नुपर्छ सर्वप्रथम, अनि मात्रै बन्द हुनेछ।
हस्, हामी अब छुट्टिन्छौँ। अन्त्यमा केही भनाइ छ?
अन्त म एउटा के भन्न चाहन्छु भने जति पनि अहिले यो सेटिङको माहौल भएर जस्तो संसद भवनमा सुद्धा नि यो सेटिङको कुरा चलिरहेछ नि, अब यो सेटिङको कुरालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ भन्ने हामी सरकारतिर पनि ध्यान आकर्षण त्यहाँ सरकारले पनि दिनुपर्छ होइन। अब एक दुई 50-60 हजारको सेटिङले हाम्रो चेली 50-60 हजारमा आउने चेलीहरू होइन नि त। यो चेली हाम्रो नेपाल दाजुभाइहरूलाई चाहिँ सेटिङमा पठाउने सन्दर्भमा चाहिँ यहाँ रोक्ने चाहिँ अति नै आवश्यक छ। यसमा चाहिँ राज्यले पनि धेरै आकर्षण दिनुपर्छ भन्ने मलाई लाग्छ है। सरकारले चाहिँ यसमा धेरै नै विचार गर्नुपर्छ। यो संसद भवनसम्म पनि उठेको कुरा हो नि त यो त। यो पैसा ठुलो कुरा होइन, हाम्रो नेपाली चेलीबेटी आफ्नो हाम्रो नेपाली दाजुभाइको कुरा हो होइन। मऱ्यो लानु तपाईँले पैसा मऱ्यो लाने होइन होइन। तपाईँले अब पैसाको मुख हेर्ने होइन, हाम्रो नेपाली दाजुभाइ हाम्रो नेपाली चेलीबेटीको मुख हेरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद सबैजना।
धन्यवाद सबैलाई। Thank you so much.
दिदीबहिनीहरू उहाँ अल्पत्र अवस्थामा, बिजोको अवस्थामा हुनुहुन्छ भन्नुभएको छ। तपाईँहरूले उहाँहरूलाई पनि उद्धार गर्न तपाईँहरूले पक्का पनि लागि पर्नुहुन्छ। यदि त्यस्ता दिदीबहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँसँग कसरी जोडिने, कुन माध्यम मार्फत सम्पर्क गर्ने, थोरै उहाँहरूलाई चाहिँ सम्पर्क गर्ने माध्यम बताइदिनु।
अहिले यो सम्बन्धमा चाहिँ म यो सोसियल मिडियालाई म धन्यवाद दिन चाहन्छु, किनकि सोसियल मिडियाहरूले हामीलाई हाम्रो चेलीहरूसँग कोअर्डिनेट गर्ने एउटा वातावरण बनाएको छ। टिकटक, फेसबुक, इन्स्टा, युट्युबतिरबाट विशेष हाम्रो यो ट्रेड युनियन महासङ्घको जुन हाम्रो पेजहरू छ, हाम्रो जुन रेस्क्युको हाम्रो जुन टिकटक आइडीहरू छ, यहाँबाट जोडिएर म्यासेज गर्न सक्नुहुनेछ उहाँहरूले। जुन कतिपय चाहिँ हामीले सुन्नमा आएको छ, जस्तै कि यहाँबाट चेली तल पुगेपछि अफिसबाट नै नम्बर रिसेट गरेर पठाउने कुविधि घरमा, यहाँ पनि टाइम टेबल मात्रै मोबाइल चलाउनु पर्छ, त्यो पनि आफ्नो दिएको आफ्नो अगाडि मात्रै भन्ने कुराहरू पनि छ। त्यो एकदम दुःखदायी कुरा हो। त्यो भएको अवस्थामा चाहिँ तपाईँले लुकीसिपी हामीलाई म्यासेज गरेर त्यो घरको लोकेसन पठायो भने हामी तत्कालै एक्सन लिएर ब्युरोबाट हामी चिठी लिएर एमबिसीबाट हामी मान्छे त्यहाँ पुऱ्याएर हामी झिकाउँछौँ। कतिपय चाहिँ नेपालको एजेन्टको पनि समग्र विहीन भएको अवस्था, यहाँको एजेन्टको पनि समग्र विहीन गराइदिएको अवस्था, त्यो अवस्थामा चाहिँ हामी त्यसरी चाहिँ कोर्डिनेट गरिरहेको अवस्था छ। तर त्यो चाहिँ एकदमै चलाकीपूर्ण, एकदमै त्यो एजेन्ट चाहिँ वान्टेड भएको एजेन्टले मात्रै गरिरहेको अवस्था छ यो। जस्तै एउटा शमशेर भन्ने कुमार, अनि त्यहाँको
अरूको एउटा खाता दिनु, खाता एउटा खाता छैन एउटा।
यो आइपुग्छु ल।
हामी यो पुगौँ
ल जाऊ
अब त आफ्नो देश आइएको छ, छाती ठुलो पाराले। हो त, आफ्नो देश आइयो नि त। अब त धेरै आइसक्यो।
मान्छेले गर्दा पनि जो जस्तो भयो भयो नि होइन, दुःख कष्टहरूले
त्यो मरुभूमिमा यति नेपाली केटीहरू रोएर बसेको छ, त्यो सबैको उद्धार गरिदिनु। यति रोएको छ नेपाली केटीहरू, आमामामा यति पीडित छ, भनेको बेला खान पाउँदैन उनीहरूले, खान पाउँदैन।
बाटो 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 उता बाटो यहाँबाट तपाईँले यात्रा राम्रो भयो नि।
हामीलाई त दाइहरूको साथ पाउनु नि खुसीको कुरा हो। हामीलाई पैसा धन पैसा कमाउनु छैन, ऋण जतिसुकै होस्।
लाइट लाइट राम्रो छ।
ल हुन्छ, यहीँ गर्नु नि त।
3 घन्टा पर्खाएपछि त्यहाँनिर आइपुग्नु भएको छ।
यहीँ राख्नु।
यहाँलाई स्वागत छ है हाम्रो नेपालमा।
हामी चाहिँ हिजो खाएको प्लेनमा चाहिँ टन्नै खाएर आएको।
हो र नेपालमा आइपुग्नु भएको छ, कति खुसी हुनुहुन्छ?
लगाइदिनु भएन।
खुसी हुनुहुन्छ? अब खुसी हुनुपर्छ है।
यता।
ल ल ल ल बल्ल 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 ल देखेन है हुरुर पारा
एकदम खुसी छौँ है हामी, धेरै।
धेरै धन्यवाद, धेरै पूर्व दाईलाई धेरै धन्यवाद है।
ल त ल ओके ल ल ल ल ल Okay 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 okay
म त हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल अब एकछिन यसो गफ गरौँ।
okay.
ल हस्, जसरी हामीलाई तपाईँहरूले उद्धार गर्नुभएको छ त्यसरी नै त्यो बहिनी दिदीहरूलाई, आमाहरू जस्तो मान्छेहरू किन जानुभएको होला त्यहाँनिर? आमाहरू जस्तो मान्छेहरू जानुभएको छ, दुःख पाउनु भएको छ, नभनेको बेला खान पाउँछ, 3 दिनसम्म भोक भोकै बस्नु परेको दिन हुन्छ।
सँगसँगै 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 सँगसँगै
दर्शकबिन बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँ नेपाल फर्किने युवाहरूको यति ठुलो लर्को छ। रवि लामिछाने कारागार मुक्त नभए पछाडि झन् धेरै विदेशबाट फर्किने र मिसन 84को लागि चाहिँ तयारी भएर व्यापक युवाहरूको चाहिँ यति धेरै नेपाल फर्केको चाहिँ यो पहिलो पटकै हो। दर्शकबिन, यति धेरै एकैपटक फर्केको यो पहिलो पटक हो, तपाईँले देख्न सक्नुहुन्छ। रवि लामिछानेको चाहिँ अस्ति फैसल नभएपछि पक्ष फैसला नआइसके पछाडिको यो भिड हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ विदेशबाट फर्किने युवाहरूको लर्को छ। दर्शकबिन, अहिलेसम्मको सबैभन्दा धेरै एकैपटक आएको हो यो। बाहिर पनि देख्न सक्नुहुन्छ यति धेरै भिडभाड छ।